सबैजनालाई स्वागत छ यो भिडियोमा। आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अथवा खाद्य संस्थानलाई प्रशासनतर्फ चौथो तहको सहायक पदको लागि सोधेको यो पुरानो प्रश्नपत्र है, जुन 80 सालमा सोधिएको प्रश्नपत्र थियो। यसमा सामान्य ज्ञान, समसामयिक अध्ययन तथा गणित भनेको छ। यहाँबाट के के प्रश्नहरू सोधेको थियो, यहाँ 25वटा सामान्य ज्ञानका प्रश्नहरू छन्, ती चाहिँ हामी डिस्कस गर्नेछौँ है। एउटा प्याटर्न पनि बुझ्नलाई सजिलो भयो तपाईँहरूलाई यो खुलेको विज्ञापनको लागि। हामी सुरु गरौँ। एकमा सार्कका 15औं महासचिवमा नियुक्त व्यक्ति को हुन् भनेको छ। यसको उत्तर चाहिँ गोलाम सरवार हुन् है, 15औं महासचिव। दुईमा कुन देशमा भएको सार्क शिखर सम्मेलनमा अफगानिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको नयाँ सदस्यको रूपमा पहिलोपटक प्रतिनिधित्व गरेको थियो भनेको छ है। यो चाहिँ बङ्गलादेशमा भएको सार्क सम्मेलनमा हो। तिनमा नेपाली सेनालाई कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा पठाउन थालिएको हो भनेको छ। यसलाई सन् 1958बाट चाहिँ नेपाली सेनालाई शान्ति सेनामा पठाउन थालिएको हो। चारमा सन् 2023को जनवरी 1देखि 2024 डिसेम्बर 31सम्मको लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यको लागि छानिएको राष्ट्र तल दिएका मध्ये कुन होइन भनेको छ है। त्यसमा इक्वेडर, जापान र माल्टा थिए भने क्रोएसिया चाहिँ थिएन है। पाँचमा फादर अफ जेनेटिक्स भनेर कसले चिनिन्छ भनेको छ। यो चाहिँ जोन ग्रेगर मेन्डललाई चाहिँ फादर अफ जेनेटिक्स भनेर चिनिन्छ। त्यस्तै छमा हालसालै चर्चामा रहेको आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट, यो च्याट जिपिटीको विकास चाहिँ कुन कम्पनीले गरेको हो भनेको छ। यो चाहिँ ओपन एआईले है। यो एनइएको 7 तहको परीक्षामा पनि सोधेको थियो। सातमा एलसिडीको पुरा रूप के हो भनेको छ। यसको पुरा रूप चाहिँ लिक्विड क्रिस्टल डिस्प्ले रहेको छ। त्यस्तै आठमा धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ भनेको छ। यसको सही उत्तर हाइड्रोजन रहेको छ। त्यस्तै क्यालकुलेटरको आविष्कार कसले गरेका हुन् भन्ने छ प्रश्न 9मा। यसको उत्तर चाहिँ पास्कल रहेको छ है। त्यस्तै 10मा 50,000 व्यक्तिहरूको ज्यान जाने गरी टर्की र सिरियामा कुन मितिमा भूकम्प गएको थियो भनेको छ। यो चाहिँ फेब्रुअरी 6 2023मा चाहिँ 50,000 व्यक्तिको ज्यान जाने गरी टर्की र सिरियामा भूकम्प गएको थियो। 11मा अमेरिकन न्युज म्यागजिन टाइमले सन् 2022को वर्ष व्यक्ति Time Person of the Year कसलाई घोषणा गरेको छ भनेको छ। 2022को Time Person of the Year चाहिँ भ्लादिमिर जेलेन्स्की। त्यस्तै नेपाल टेलिकमले इसिमको सुरुवात कहिलेबाट गरेको भनेको छ। यो 2079को भदौबाट चाहिँ इसिमको सुरुवात भएको हो। 13मा नेपालको राष्ट्रिय जनगणना 2078को प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात कति रहेको छ भनेको छ। लैङ्गिक अनुपात चाहिँ 95.91 रहेको छ। त्यस्तै सिरुवा पर्व कुन जातिले मनाउने सांस्कृतिक चाड हो भनेको छ। यो चाहिँ राजवंशी जातिले। 15मा नेपालको प्रमाणिक समय दिएका मध्ये कुन देशान्तरलाई आधार मानि निर्धारण गरिएको छ भनेको छ। यो चाहिँ गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानि निर्धारण गरिएको छ। 16मा महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको स्थापना कुन संस्थाद्वारा गरिएको हो भनेको छ। यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको हो। 17मा विक्रम 2078को राष्ट्रिय जनगणना अनुसार पहिलो धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो भने दोस्रो धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। काठमाडौँपछि मोरङ रहेको छ है। त्यस्तै 18मा शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो भनेको छ। यो चाहिँ नेपालको कालीगण्डकी नदी हो। त्यस्तै 19मा शब्दविद्या नामक कृतिका रचयिता को हुन् भनेको छ। त्यो चाहिँ अंशु वर्माले लेखेका हुन् है। 20मा दिएको मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हकहरू अन्तर्गत पर्दैन भनेको छ। र स्वच्छ वातावरणको हक छ, खाद्य सम्बन्धी हक छ, सामाजिक न्यायको हक छ, यो समावेशिताको हक चाहिँ छैन है, त्यही भएर यो चाहिँ पर्दैन। 21मा नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्यमा तलका मध्ये कुन पर्दैन भनेको छ। कानुन बमोजिम कर तिर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको यो प्रमुख चार कर्तव्यमा पर्छ भने यो कानुन बमोजिम कर तिर्नु चाहिँ प्रमुख चार कर्तव्यमा राखिएको छैन है संविधान अनुसार। 22मा नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूचीमा वा साझा अधिकारको सूचीमा उल्लेख नभएको वा नेपालको संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कसको अधिकार हुन्छ भनेको छ। यो त अवश्य पनि सङ्घको अधिकार हुन्छ। त्यस्तै नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ मन्त्री परिषदमा है। त्यस्तै 24मा नेपाल सरकारबाट सम्पादन गरिने कार्यलाई व्यवस्थित गर्न नेपाल सरकारले कुन नियम बनाएको छ भनेको छ है। यो चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2074, नेपाल सरकार कार्य सम्पादन नियमावली 2064, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 मध्ये यो माथिका सबैलाई नियम बनाइएको छ। 25मा प्रतिनिधि सभा निर्वाचनको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँडिएको छ भनेको छ। यो चाहिँ 165 निर्वाचन क्षेत्रमा है। यी थिए खाद्य संस्थानमा विगतमा सोधेका यी 25वटा सामान्य ज्ञान अन्तर्गत प्रश्नहरू। यो तपाईँहरूलाई एउटा फर्मेट बुझ्न पनि सहजीकरण हुन्छ। Thank you. र कुनै पनि प्रश्नहरूमा गलत भएको थियो भने तपाईँहरूले कमेन्ट गर्नुहोला, सुधार्ने मौका दिनुहोला। Thank you.